यो धेरै वर्ष, 200 वर्ष, 2090 फुन्सालिङ गुम्बा भनेर चिन्न सकिन्छ। यसमा चाहिँ आज हाम्रो यात्रा सुरुवात भइरहेछ। लसो थपल्ला त्यसले तपाईँहरू पनि नयाँ कुरा गर्नुहोस्, गुम्बा घुम्नुहोस्, मनलाई शान्त बनाउनुहोस्, मनलाई आनन्द लिनुहोस्। सधैँभरि एकै ठाउँमा मात्र बसी नराख्नुहोस् कि कुनै पनि चिसो हावा आउने ठाउँमा, एकदम रसियाली ठाउँमा यसो घुमेर मनलाई चाहिँ चित्त बुझाउने काम गर्नुहोस्। खुसीको सास फेर्नुहोस् र आनन्दको महसुस गर्नुहोस्। जस्तै गुम्बामा आएर 5 रुपियाँ 10 रुपियाँ दान गर्नुभयो भने तपाईँहरूलाई ठुलो पुण्य पाउन सक्नुहुनेछ, ठुलो धर्म गरेको जस्तो हुनेछ। तर नचाहिने ठाउँमा खर्च गर्नुभन्दा गुम्बामा गएर दान गर्नुहोस्, पुण्य गर्नुहोस्, बत्ती बाल्नुहोस्, त्यही नै तपाईँले ठुलो पुण्य पाउन सक्नुहुनेछ। लासो लासो तसिदेले। ल हेर्नुहोस्, आज मेरो यात्रा सम्पन्न भइसकेको छ। लासो